छाउपडी छ, नछुनी बारिन्छ, मन्दिर जाँदैनन्, प्रसाद खाँदैनन्, तर
सिमान्तकृत विषयहरूले साहित्यको स्तर वृद्धिमा चाहिँ खास के भूमिका खेलिरहेका छन्?
यो बडा गाह्रो गाह्रो कुरा सोध्नुभयो एउटा सामान्य लेखकलाई। मैले यसको तपाईँले उलारको 20 वर्षे संस्करण पढ्नुभएको त्यसमा मैले एउटा भूमा लेखेको छु। त्यसमा शीर्षकै थियो कि मेरो प्रेम ललवाले नपढेको आफ्नो कथा यही टाइपको केही छ। मलाई कहिलेकाहीँ पीडा हुन्छ नि त, त्यो हामीले लेखकलाई सब प्रायः सबैलाई हुन्छ, जसका कुराहरू लेख्छौँ उसैसम्म उसको कुरा पुगिरहेको छैन, ए मेरो बारेमा यस्तो लेखिएको छ भन्ने उसलाई थाहा छैन। त्यो एउटा ठुलो लेखकले भोग्ने ठुलो विरोधाभास हो जस्तो।
ठुल्ठुला घरभित्र जस्तै बालबालिकालाई काममा लगाइएको छ, होटलहरूमा, बसहरूमा बालबालिका खलासी बनेका छन्, त्यो पनि त सीमान्तकृत कथा हो।
नमस्ते, म विराज भट्ट।
मात्र के
अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। यसलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला।
त्यो पनि सीमान्तकृत कथा।
यता ठिक छ नि तल।
अब फरक के छ भने काठमाडौँमा बस्नेले छुट्टै कोठामा बस्छन्, मन्दिर जाँदैनन्, देखिँदैन। तर काठमाडौँमा पनि छाउपडी छ, नछुनी बारिन्छ, मन्दिर जाँदैनन्, प्रसाद खाँदैनन्, तर कम्तीमा गोठमा बस्दैनन्। तर हाम्रो पनि सुदूरपश्चिम मध्यपश्चिममा गोठ हुन्थेन भने यति विवाद हुन्थ्यो र यति कुराहरू आउँथ्यो र यसरी गभर्मेन्टले पुलिस लगाएर भत्काउनु पर्थ्यो र मान्छे मर्नु पर्थ्यो र पर्थ्यो। यो हो, यो कथा सीमान्तकृत कथै हो।
यसमा म एउटा कुरा भन्न चाहन्छु, यो चाहिँ अलिकति अझै मलाई एउटा कुरा भन्न मन लाग्यो। जस्तै के कुरा के छ भने हामीले सीमान्तकृत भन्दाखेरि आर्थिक रूपले एकदम तल्लो तबकामा दुःख पाएको व्यक्तिलाई मात्रै सीमान्तकृत मान्ने हो कि अरू कारणले पनि, जस्तै लिङ्गीय कारणले होइन, वर्गीय कारणले।
हो, त्यही हो, मसँग त्यो प्रश्न थियो,
नेपालको सन्दर्भमा महिला पनि त सीमान्तकृत पात्र हो जस्तो लाग्छ मलाई। महिलाका मुद्दाहरू, महिलाका दुःखहरू होइन, उनीहरूको कुराहरूलाई अझै पनि हाम्रो राजनीतिले अर्थशास्त्रले राम्रो सम्बोधन गर्न सकेको छैन। उनीहरू अझै पनि राजनीतिको अर्थनीतिको मूलधारमा आउन सकेका छैन। त्यसकारण एउटा जस्तै धनी घर, करोडपतिको घरमा पनि एउटा महिला चाहिँ पीडामा छ भने त्यो सीमान्तकृत महिलाको कथा पनि त्यो सीमान्तकृत कथा हो जस्तो लाग्छ।
हो, त्यो प्रश्न,
त्यसकारण त्यो दायरालाई अलिकति फराकिलो पारेर बुझ्यौँ भने सकिन्छ।
त्यो प्रश्न
उहाँको छाउपडी भनेको महिला, त्यो उहाँको त्यो दुःख महिलाको निजी पीडा मात्र, समाजको पीडा त हुँदै हो, तर त्यसले दुःख चाहिँ सबैभन्दा पहिला महिलालाई दिइरहेको हुनाले महिला नेपालको सन्दर्भमा अहिले पनि हामीले महिलाको हैसियतलाई सीमान्तकृत बनाएर राखेका छौँ। त्यसकारण म पनि उहाँलाई त्यो सीमान्तकृत
मसँग त्यही प्रश्न थियो, तर मेरो प्रश्न पछाडि जवाफ अगाडि भयो जस्तो लाग्यो। र मसँग प्रश्न के थियो भने हामीले खास सीमान्त विषय मान्ने केलाई हो? यो चाहिँ जातलाई मान्ने हो कि आर्थिक अवस्थालाई मान्ने हो कि संस्कृतिलाई मान्ने हो कि संस्कारहरूलाई मान्ने हो कि खास हामीले सीमान्तकृत विषय भनेर केलाई चाहिँ भन्ने हो भन्न खोजेको थिएँ मैले।
ठिकै छ, मैले लगभग जवाब पनि दिएँ जस्तो होला।
हजुर,
धेरै कारणले सीमान्तकृत
जस्तै म एउटा कुरा जोड्छु, जस्तै गए महिना मैले कान्तिपुरमा एउटा कथा मुसा भन्ने कथा प्रकाशित गर्न पाएको थिएँ। त्यो मुसा खास गरेर गाउँबाट गएको हुन्छ एउटा मान्छेसँग, र त्यो मान्छे पनि गाउँमा सहर छिरेपछि ऊ टिनको घरमा बस्छ। त्यो टिनको घरमा बस्ने क्रममा उसले खाना लाउन अथवा त्यहाँ बस्न सुविधा हुँदैन र ऊ ठुलो घरतिर छिर्छ। जब ठुलो घरतिर छिर्छ त्यहाँ झन् भयानक खानेकुराहरू केही छैन, त्यहाँ पनि त सीमान्तकृत छन् नि त पात्रहरू, मानसिकता सीमान्तकृत छ। अर्को कुरो सरले अघि भर्खर बागमतीको किनारमा मात्रै होइन, ठुल्ठुला घरभित्र जस्तै बालबालिकालाई काममा लगाइएको छ, होटलहरूमा, बसहरूमा बालबालिका खलासी बनेका छन्, त्यो पनि त सीमान्तकृत कथा हो। मात्र के हो भने कसरी बुझ्ने भन्ने कुरा हो, कसरी चिन्ने, ती पात्रहरूलाई कसरी उठाउने भन्ने कुरा हो। त्यो चाहिँ हामी चुकिरहेछौँ कि भन्ने लागिरहेछ मलाई चाहिँ।
सीमान्तकृत कथाहरू कतिको लेखिएका छन् नेपाली साहित्यमा? यो अवस्था चाहिँ सीमान्तकृत समुदायका या विषयका भनौँ, सीमान्तकृत विषयका कथाहरू अहिलेसम्म कतिको लेखिएका छन् हाम्रो साहित्यमा नेपालीमा?
मलाई त निकै लेखिएको जस्तो लाग्छ। साहित्यमा धेरै किसिमले प्राय लेखकले सीमान्तकृत जसको मुद्दाहरू, जसका कुराहरू, हैसियत, जसलाई हामीले उसको जसको हैसियतलाई हामीले स्वीकार गर्न सकिरहेको छैन, जसका मुद्दालाई सम्बोधन गर्न सकिरहेको छैन, जसको दुःखमा हामीले साथ दिन सकिरहेको छैन, जसलाई राजनीतिले पनि सम्बोधन गर्न सकेका छैन पीडाहरूलाई, त्यसलाई मलाई लाग्छ अधिकांश लेखकले उठाइरहनु भएकै छ जस्तो लाग्छ मलाई। नारायण दाईले लेखिरहनु भएको सीमान्तकृतहरूकै काठमाडौँकै काठकै कुरा भए पनि मलाई लाग्छ सीमान्तकृत जसको आवाजलाई चाहिँ हामीले दबाउने प्रयास गर्छौँ ती वर्गका कथाहरू लेखिरहनु भएको छ भने अब ती सबै सीमान्तकृतको बीपीको त्यो मोदी ऐनमा सीमान्तकृतहरूकै कुराहरू छन् होइन। बहुसङ्ख्यक लेखकले कतै न कतै एउटा सहानुभूति या समानुभूति राखेर लेख्छ भने उसलाई के लाग्छ भने यसको कथा मैले अरूले लेखिरहेको छैन या यसका कुराहरू उठाउनुपर्छ, यसका मुद्दाहरू उठाउनुपर्छ भन्ने लाग्छ भने उसले ती लाई समाजको या सोचको चिन्तनको मूलधारमा ल्याउने प्रयास गर्छ भने मलाई लाग्छ सीमान्तकृतहरूको कथाहरू धेरैजसो अधिकांश लेखकले लेखिरहनु भएको छ जस्तो लाग्छ।
र त्यो लेखिएको कथाहरूले त्यो पात्रलाई चाहिँ के प्रभाव पारेको छ?
मैले यसको तपाईँले उलारको 20 वर्षे संस्करण पढ्नुभयो भएको त्यसमा मैले एउटा भूमा लेखेको छु। त्यसमा शीर्षकै थियो कि मेरो प्रेम ललवाले नपढेको आफ्नो कथा ए टाइपको केही छ। मलाई कहिलेकाहीँ पीडा हुन्छ नि त्यो हामीले लेखकलाई सब प्रायः सबैलाई हुन्छ, जसका कुराहरू लेख्छौँ उसैसम्म उसको कुरा पुगिरहेको छैन, ए मेरो बारेमा यस्तो लेखिएको छ भन्ने उसलाई थाहा छैन। त्यो एउटा ठुलो लेखकले भोग्ने ठुलो विरोधाभास हो जस्तो लाग्छ। तर त्यसको कारण के हो भनेपछि हाम्रो राजनीतिले, हाम्रो सत्ताले, शासन सत्ताले प्रेम ललवालाई कहिले पनि चाहिँ उसलाई शिक्षाको सुविधा दिएन, उसलाई उसको मातृभाषामा पढ्ने सुविधा दिएन, उसलाई उसको चेतना उकास्ने प्रयत्न गरेन भनेपछि ऊ उसको किताबसित चेतनासितको पहुँच भन्ने कुरा धेरै टाढो रह्यो। अनि उसले आफ्ना बारेमा मलाई देखाएर नेताहरूले भोट माग्छन् भन्ने त थाहा छ, तर उसको दुःख व्यथाहरू चाहिँ चुनावका मुद्दा भएर त आउँछन्, तर ती पछि राज्यले सम्बोधन गरिरहेको छैन भन्ने कुरा उसलाई त्यति त थाहा छ। तर मेरा कुराहरू कसरी लेखिरहेछन्, साहित्यमा कसरी आइरहेछ भन्ने कुरा मलाई लाग्छ धेरै सीमान्तकृत पात्रहरूले, हाम्रा पात्रहरूले पढ्न पाउनु नै भएको छैन र लेखकको रूपमा हाम्रो सबैभन्दा ठुलो ट्रेजेडी त्यही हो।
र यस अर्थमा बुझ्ने हो भने त यो लेखकले पनि सिमान्तकृत समुदायलाई प्रयोग मात्रै गरेको जस्तो देखिँदैन।
अब यो त बुझेर जे जे भए पनि बहसको लागि गरेको कुरा, अब जे जसरी बुझे पनि हुन्छ। तर कुरो के हो भने म अर्को कुरा गर्दिनँ। मैले किन लेख्छु भने यी कुराहरू बहसमा आउन्, सरोकारवालाहरूले यिनीहरूलाई बुझुन् भन्ने कुरा लाग्छ मलाई। अब जस्तो प्रेम ललवाको कुरा नलेखेर चुप लागेर बस्दा पनि हुन्थ्यो, सबैले त लेखक हुनुहुन्न। कतिपय कुरा मैले भन्दा बढी भोगेकाहरू या नारायण दाईले भन्दा बढी भोगेका, अरू आख्यानकारले भनेका भन्दा बढी भोगेका दुःखलाई देखेका कुराहरू समाजमा हुनुहुन्छ, उहाँहरूले लेखिरहनु भएको छैन, आनन्दले जीवन बिताइरहनु भएको छ। तर मलाई अलिकति लेख्ने शिल्प छ, मलाई रुचि छ, त्यसकारण त्यो हुटहुटी छ, त्यसकारण ती मुद्दाहरूलाई उठाउँ भन्ने लाग्छ। लेखक अलिकति समाजप्रति केही जिम्मेवारी हुनुपर्छ है लेखकको भन्ने सानो त्यो आश विश्वास पनि पालेको छु मैले। त्यसकारण ती मुद्दाहरू ओझेल नपरुन्, उठुन् भन्ने लाग्छ। नत्र त समाजमा राजनीति पनि कसैले नगरे पो, लेखनलाई पनि कसैले नगरे पो, व्यापार सबै चल्ता आयो भन्ने जस्तो हुन्छ। त्यसकारण आफूले केही कुनै शिल्प जानेको छ र केही मुद्दाहरू छ भने त्यो उठाउँ, कतै पुर्याउँ, कतै सुनाउँ र यी मुद्दाको सम्बोधन तिमीहरूले गर भनेर त्यो वर्गलाई सुनाउनुको लागि पनि त लेखेको हो नि मैले।
राजी, यहाँ चाहिँ सीमान्त भूगोलको पनि सीमान्त समुदायको पनि आफै एउटा पात्र हो। के के छन् हामीसँग अब लेखिन बाँकी चाहिँ सीमान्तकृत समुदायका विषयहरू?
विषयहरू।
किनभने यो हलमा धेरै लेखकहरू हुनुहुन्छ, भविष्यमा बन्ने लेखकहरू हुनुहुन्छ, बनिसकेका लेखकहरू हुनुहुन्छ होइन? छुटेका र लेखकहरूले लेख्न सक्ने विषयहरू के के छन् हामीसँग?
पहिलो कुरो त के भने हामी के विषयमा लेख्छौँ भन्ने कुरो मुख्य कुरा हो। जस्तै दाईको उलार आयो, नेपालगञ्जको सेटिङमा छ होइन, जस्तै नारायण ढकाल दाईको छ एउटा कथा, कस्तो अलिक बिर्सेँ मैले होइन। कथाहरू लेख्नुपर्ने यति छ, अझ सुदूरपश्चिममा त धेरै कथाहरू छन्। हलिउड फिल्म डाइरेक्टर जेफ मोनारले एकचोटि भन्नुभएको थियो, तपाईँसँग यति कथा छ, तपाईँका पाइला पाइलामा कथा छ, तर तपाईँ कथा चिन्न सक्नु भएन भने तपाईँभन्दा पछाडि कथा पर्छ, तपाईँले टिप्न छोड्नुभयो अथवा बिर्सनुभयो, अरू कसैले टिप्न पुग्छ। त्यस्तै भइरहेछ। एउटा कुरो कस्तो भने जस्तै छाउघर लेखियो, धेरै हाम्रो यतैका साथीहरूले भन्नुभयो कि ओहो यो त हामीले लेखिदिनु पर्ने थियो, हामीले लेख्नुपर्ने थियो, राज्यले लेख्नु भएछ, यो चिज त लेख्नै बिर्सिहाल्छौँ नि हामीले भन्नुभयो। वास्तवमा के भने कथा हामीले चिन्न सक्यौँ भने धेरै कथाहरू छन्। अझ सुदूरपश्चिमभित्र त यति कथा छ कि अब पूर्वले भ्याउँदैन सुदूरपश्चिमको कथासँग कम्पिटिसनै गर्न भन्दा पनि हुन्छ। किनभनेपछि अब कथा उता होइन, अब यता बग्दैछ। धेरै सृजनाहरू धेरै, जस्तै भर्खरै ऐलानी आयो विवेक ओझाको, त्यसपछि दिलीप विष्टले लेख्नुभयो भर्खरै कथा सङ्ग्रह, सुदूरपश्चिमकै छन् केही कथाहरू। रामलाल सरकै कुरा गरौँ, छाउघर कुरा गरौँ, तपाईँ आफै लेख्दै हुनुहुन्छ कविता मार्फत, गजल मार्फत, दिदीहरू हुनुहुन्छ, श्रेष्ठ दिदीहरू, के अरे प्रिया दिदीहरू हुनुहुन्छ, लेखिरहेछन्। तर मेन कुरा के हो भने हामीले कथा चिन्ने कि नचिन्ने भन्ने कुरा हो।
हामीले कथा चिन्न सक्यौँ भने, हाम्रो समुदायको हाम्रो सिमान्तकृत कथाहरू चिन्न सक्यौँ र त्यसलाई न्याय गर्न सकियो भने कथै कथा छ, लेख्नुपर्ने धेरै कुराहरू छन्, त्यो आउनुपर्ने बाँकी छ, सायद आउला पनि। त्यही हो सर।
हुन्छ। र हामी सब विषयहरू धेरै थिए तर समय एकदमै कम छ र म अन्तिममा नयनराज सरलाई प्रश्न सोध्छु, सीमान्तकृत विषयहरूले साहित्यको स्तर वृद्धिमा चाहिँ खास के भूमिका खेलिरहेका छन्?
यो बडा गाह्रो गाह्रो कुरा सोध्नुभयो एउटा सामान्य लेखकलाई। अब हामीले भूमिका के खेलिरहेको छ भन्न म के कति मात्र सक्छु भने हामीले सीमान्तीकृत भनिएका जो परिभाषाले छुट्याएको छ ती वर्गका कुराहरू लेख्न सजिलो मान्छौँ, लेख्छौँ, उनीहरूलाई बुझेको छौँ कि जस्तो लाग्छ। नेपाली धेरै साहित्यमा सीमान्तीकृत आएका छन्, त्यसकारण साहित्यलाई त्यो गरिबले पनि समृद्ध बनाएको छ, पीडितले सुन्दर बनाएको छ, साहित्य पीडित पात्रहरूले नेपाली साहित्यलाई सुन्दर बनाएका छन्, त्यो एउटा विरोधाभास त छ। तर त्यसलाई चाहिँ फेरि के भने साहित्य समृद्ध हुनुपर्छ हुन्छ भनेर त्यो समाजमा सधैँ सीमान्त वर्ग रहिरहन् भन्ने मेरो चाहना हुँदै होइन। मैले साहित्यका त अरू विषय पनि हुन्छ, समाज हाम्रो अरू चेतनाको स्तर, हाम्रो समाजको बनोट, यहाँको आर्थिक सामाजिक राजनीतिक चेतनाको स्तर अर्कै भएको भए त हाम्रा कथा लेखन हाम्रो पनि अर्कै प्रकारको हुन्थ्यो होला नि त। त्यसकारण त्यो समाजबाट त्यस्ता चिजहरू हट्नुपर्छ भन्ने नै मान्यता राखेर लेख्न चाहने हो। मलाई सधैँ जीवनभरि सीमान्तीकृतको कथा लेख्नु छैन, म लेख्न चाहन्न, तर समाजमा त्यो वर्ग छ र त्यो वर्ग हुन्जेलसम्म मेरो लडाइँ रहन्छ।
हो, मैले यही प्रश्न किन सोध्न खोजेको भने लेखकले समाज कस्तो होस् भन्ने चाहेको हुन्छ भन्ने कुरा महत्त्वपूर्ण जस्तो लाग्छ। त्यही मैले अन्तिममा प्रश्न सोधेँ र हामीसँग विषयहरू धेरै बाँकी हुँदाहुँदै पनि हामीलाई समय सकिएको जानकारी आएको छ। आजको बहस, यो अधुरो बहस यहीँ समापन गर्छौँ र यो जिम्मेवारीको लागि म फेरि आयोजकलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र छोटोमा अब हामी एउटा दुईटा प्रश्न लिन सक्छौँ बढीमा, र तपाईँहरूसँग केही प्रश्न छन् भने कृपया सोध्नुहोला।
माइक। मैले माइक समातेँ, मैले प्रश्न सोधेँ। यो धेरै ठाउँको व्यक्तित्वहरू आउनु भएको छ, उहाँलाई छाउपडीको बारेमा म राज्यलाई भन्न चाहेको 32 दिनसम्म 28 दिनबाट अर्को पटक छाउपडी हुन्छ भने कुन ठाउँमा त्यस्तो तथ्य पाउनुभयो एउटा कुरा। र सुदूरपश्चिमाञ्चलमा सबै जिल्लामा यो छाउपडी गोठ छैन, त्यो पनि प्रश्न हुनु पर्यो सबै वक्ताहरूलाई। र तपाईँले सुदूरपश्चिम भने सबैलाई चाहिँ छाउपडी गोठ छ भन्ने देखाउनु भयो, यसको बारेमा केही भनिदिनु हुन।
सर के छ भने पहिलो कुरो त मेरो छाउघर किताबमा चाहिँ के छ भने पहिलो पटक नछुनी हुँदा 22 दिन बारिएको छ, पहिलो पटकको कुरा छ त्यहाँ, यसरी बुझ्दैौँ हामीले। अर्को कुरो सुदूरपश्चिमभरि छ, कहीँ गोठ छ कहीँ छैन, फरक यति छ। अहिले पनि कर्णालीबाट बनबासा गड्डा चौकीसम्म पुग्दाखेरि हाइवेसँग जोडिएका घरहरूमा पनि गोठ छ। मैले रिसर्च गरेको छु सर। हो, एकाध अपवादको रूपमा कुनै घरमा नहोला, तर यो होइन कि फेरि सबै समुदायमा छ भन्ने होइन, कुनै कुनै समुदायमा छ जुन छाउपडी गोठ अझै पनि बारिन्छ। अहिले अस्ति पुनर्वासमा पनि गोठ भत्काउने अभियान चल्यो, त्यहाँ पहिला मेरो घरको देउता भत्काउनुहोस् बल्ल तपाईँ चाहिँ गोठ भत्काउनुहोस् भन्ने प्रतिक्रिया आयो। सँगसँगै त्यहाँ त्यसो आउ, अब त्यो छ सर, अब कसरी बुझ्ने भन्ने कुरा हो। ठिक छ, तपाईँ हामी उता लागेपछि त्यो कम हुँदै गएको हो कि भन्ने पनि मलाई लाग्छ होइन। यहीँ बस्ने समुदायमा, यहीँ सबै समुदायमा चाहिँ छैन त्यो, त्यसरी पनि बुझ्नुपर्छ। अर्को कुरो छाउघरमा चाहिँ 22 दिनको पहिलोचोटि नछुनी हुँदाको कथा हो सर, यसरी बुझ्ने।
एउटा म पनि थप्नु।
हजुर।
वास्तवमा यो सीमान्त कथाले चाहिँ के भने त्यो सीमान्ती भने चाहिँ अघि खालि भौगोलिक चिजै होला भन्ने एउटा भ्रम छ। वास्तवमा अब एउटा भौगोलिक साह्रै होइन, किनभने लोकेन्द्र बहादुर चन्दजी र शेरबहादुर देउवाजी के को सीमान्तकृत, के को सीमान्त होइन। त्यसैले यो वास्तवमा के हो भने सीमान्त भन्ने चिज चाहिँ आधारभूत रूपमा यो पावर, राजनीतिक शक्तिसँग यसको साइनो छ। यो पावरसँग सम्बन्धित मेरो लागि, किनभने म पहिले हाम्रै घरमा आफै सम्झ्यौँ, जब थुप्रै पाहुनाहरू आएका हुन्छन् घरमा, कसले कुरामा छलफल हुन्छ, त्यो छलफलको विषय कस कसले झिक्न पाउने त्यो निश्चित हुन्छ। जसुकैले कुरा झिक्न पाउँदैन, जसुकैका विषयमा कुराकानी हुन पाउँदैन अनि जसुकैले कुरा मिसाउन पाउँदैन, परिवारकै सदस्य हो। थुप्रै त्यस्ता एउटै परिवारका सभामा महिलाहरू आएको देख्छु, तिनीहरू होस पछौराले यसो कपाल ढाकेर यसो मुख छोप्छन्, मुसुक्क नदेख्ने गरी हाँस्छन्, अरूका कुरा सुन्छन्, जुरुक्क उठेर हिँड्छन्, एउटा कुरो पनि उनीहरू मिसाउन पाउँदैन। हामी रामायण पढ्छौँ, महाभारत पढ्छौँ, पुराणहरू पढ्छौँ, खोइ बोल्न पाउने आइमाई भनेको महिला भनेको त द्रौपदी मात्रै हो। अरू कुन चाहिँ महिला सारा पुराणमा बोल्छ? जब देवीहरूको त्यो हाल छ भने ती सीमान्तकृत होइन। त्यसैले हामीहरू हाम्रै घरभित्र, हाम्रै सहरभित्र, काठमाडौँभित्र नै जस्तो त्यो योगेश राजले लेखेको रणहार, त्यो रणहार चाहिँ यहाँ चाहिँ बाहिरबाट आउनेहरूको इतिहास लेखियो, यहाँ भित्र हुनेका इतिहास कसले लेखेको, त्यो त छोपिएको छ, थिचिएको छ भनेर रणहारमा योगेश राजले जे लेखे त्यो त ती काठमाडौँभित्र पनि सीमान्तको कथाहरू छ। मलाई त्यहाँ त्यसैले पावरसँग नजोडिकन सीमान्तको परिभाषा हुँदैन जस्तो लाग्छ।
साह्रै राम्रो कुरा भनिदिनु भयो, हामीलाई पनि उपयोगी भयो। धन्यवाद सर।
हस्, यो बहसमा सहभागी दुईजना विशिष्ट लेखक र दर्शक दीर्घमा बस्नुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा धेरै धन्यवाद व्यक्त गर्छौँ र हामीलाई यो जिम्मेवारी दिनुभएकोमा पनि म आयोजकप्रति कृतज्ञता व्यक्त गर्छु। धेरै धन्यवाद।